सबैजनालाई। बाइबलको एउटा खण्डले यसो भन्दछ, भजनसंग्रह 76:10 पद, 76 verse 10 मा यस्तो लेखिएको छ कि निश्चय मानिसको क्रोधले परमेश्वरको प्रशंसा गर्नेछ अनि जो क्रोध बाँकी रहन्छ त्यसलाई उहाँले रोक्नुहुन्छ। मैले भनेको यो खण्ड अहिलेको संशोधित नेपाली बाइबलमा चाहिँ यस्तो प्रकारले लेखिएको छैन, तर यो चाहिँ किङ जेम्स भर्जनको अनुवाद हो। अनि यो खण्डले बताउँछ कि मानिसको क्रोधले चाहिँ परमेश्वरको महिमा गर्दछ। विचार गर्नुभएको छ कि मानिसको क्रोधले चाहिँ कसरी परमेश्वरको प्रशंसा हुँदछ? यो भनाइलाई स्पष्ट पार्नको लागि म आज प्रभु येशू ख्रीष्टको जीवनमा घटेको एउटा घटनालाई तपाईहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। यो दिनहरूमा हामी गुड फ्राइडेको नजिक छौँ। यो घटना पनि येशू ख्रीष्टको क्रुसको मृत्युको समयमा घटेको हो। अनि जब प्रभु येशू ख्रीष्ट पकडा पर्नुभयो अनि पकडा परेको त्यस रातमा चाहिँ मानिसहरूले उहाँलाई पक्रेर त्यो समयको त्यो प्रान्तको जो हाकिम थियो गभर्नर पन्तियस पिलातसको अघि लगेर उनीहरूले चाहिँ येशूलाई मृत्युदण्ड दिने माग गरे। यदि लुकाको सुसमाचार 23 अध्यायमा हेर्नुभयो भने उहाँ पकडा पर्नुभएको त्यस रातमा भएको घटनालाई त्यहाँनिर लेखिएको छ। 13 पददेखि उता पढ्नुभयो भने त्यहाँनिर बरब्बा र येशूको कुरा गरिएको छ। बरब्बा चाहिँ त्यो समयको एउटा विद्रोह र हत्यामा परेर ऊ चाहिँ जेलखानामा राखिएको थियो। अनि 17 पदमा हेर्नुभयो भने त्यो समय चाहिँ चाडको समय थियो। अनि चाडको समयमा चाहिँ उनीहरूको चलन अनुसार एउटा कैदीलाई चाहिँ छोडिदिन पर्थ्यो। मानिसहरूले क्रोधमा अनि उग्र भएर पिलातसको अगाडि नारा लगाए कि हाम्रो लागि चाहिँ बरब्बालाई छोडिदिनुहोस् अनि येशूलाई चाहिँ क्रुसमा टाङ्न पर्छ, क्रुसमा टाङ्नै पर्छ। ती मानिसहरू अति नै क्रोधित थिए। उनीहरूले आफ्नो आवेशमा, जोसमा यो नारा लगाइरहेका थिए, हाम्रो लागि बरब्बालाई छोडिदेऊ, बरब्बालाई छोडिदेऊ, येशूलाई क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ। पन्तियस पिलातसले भने कि यो मानिसमा प्राणदण्डको योग्य कुनै पनि काम दोष छैन, यसकारण म यो व्यक्तिलाई सजाय दिएर छोडिदिनेछु। सजाय लायकको कुनै पनि काम यो व्यक्तिले गरेको छैन। तर ती भिडले येशूलाई क्रुसमा टाङ्नै पर्छ भन्ने नारा लगाइरहे। अनि लुकाको सुसमाचार 23 अध्यायको 23 पदले भन्दछ कि पन्तियस पिलातसको सामुन्ने ती मानिसहरूले यति साह्रो जिद्दी गरे कि मानिसहरूको आवाज प्रबल भए भनेको छ। त्यो समयको हाकिम पिलातसमा एउटा न्याय गर्ने, एउटा अपराधीलाई दण्ड दिने या छोडिदिने अधिकार थियो। तर त्यो भिडको आवाज यति साह्रो प्रबल थियो, त्यो भिडको विद्रोहको दबावमा त्यति बेलाको हाकिम एउटा न्याय गर्ने न्यायकर्ताले चाहिँ एउटा गलत निर्णय गरे, एउटा निर्दोष व्यक्तिलाई दण्ड दिने उसले न्याय गरेको छ। पन्तियस पिलातसले भिडहरूसँग सम्झौता गरे अनि त्यो चाहिँ एउटा गलत निर्णय थियो। ती मानिसहरूले एउटा दुष्ट व्यक्तिलाई छोडिदेऊ भन्नु अनि एउटा निर्दोष व्यक्तिलाई क्रुसमा टाँगा भन्नु त्यो मानिसहरूको एउटा गलत निर्णय थियो। हामीले हाम्रो मानव समझले यो घटनालाई अवलोकन गर्नु हो भनेदेखिलाई त्यहाँनिर त्यो दण्ड चाहिँ बरब्बाले पाउनु पर्थ्यो अनि निर्दोष येशूले चाहिँ त्यो दण्ड पाउनु हुन्थेन। तर त्यो उग्र भिडहरूको क्रोधमा उनीहरूले जुन नारा लगाउँदै थियो त्यो उनीहरूको एउटा गलत निर्णय, उनीहरूको त्यो क्रोध अनि त्यो न्याय गर्ने हाकिमको एउटा गलत निर्णयभित्र पनि वास्तवमा चाहिँ परमेश्वरको उद्देश्य, परमेश्वरको योजना पुरा हुँदै थियो। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको कुरा पहिलाबाट नै अगमवक्ताहरूले अगमबानी गरिसकेका थिए अनि त्यो समय चाहिँ येशू ख्रीष्टको जीवनमा त्यो अगमबानी पुरा हुने समय आएको थियो। तर परमेश्वरले आफ्नो योजनालाई पुरा गर्नको लागि त्यो समयको त्यो दुष्ट व्यक्तिहरूलाई पनि माध्यम बनाउनु भयो। सायद त्यो मान्छेहरूले यो कुरो सोचेका पनि थिएन, यो कुरो उनीहरूलाई थाहा पनि थिएन कि हामीले बरब्बालाई छोडिदेऊ भनेर भन्दै गर्दा, हामीले येशूलाई क्रुसमा टाँग भनेर विद्रोह गर्दै गर्दाखेरि पनि हामीले चाहिँ परमेश्वरकै योजनालाई पुरा गर्दैछौँ भनेर। सायद त्यति बेलाका हाकिम पिलातसले पनि एउटा गलत निर्णय गर्दै गर्दाखेरि पनि उसले पनि सायद यो कुरो जानेको थिएन, उसले पनि यो कुरोलाई बुझेको थिएन कि मेरो एउटा गलत निर्णयले पनि मैले परमेश्वरको उद्देश्यलाई पुरा गर्दैछु। वास्तवमा त्यो समयमा नि त्यो मान्छेहरूको दुष्टता, त्यो मान्छेहरूको अनाज्ञाकारिता, त्यो मान्छेहरूको विद्रोह, त्यो मान्छेहरूको क्रोधले पनि परमेश्वरको प्रशंसा हुँदै थियो, परमेश्वरको महिमा हुँदै थियो। परमेश्वरले त्यो मानिसहरूको दुष्टताबाट पनि आफ्नो योजनालाई पुरा गर्नुभयो। भजनसंग्रह 73 मा हामी एउटा आसाप भन्ने व्यक्तिको जीवनको कुरा पाउँछौँ। यो व्यक्तिले यो कुरा गरेको छ कि संसारमा मान्छेहरू दुष्टतामा धाक देखाउँदछ, उनीहरू आफ्नो अधर्ममा फलिफाप भइरहेको छ। अनि यो व्यक्तिले भनेको छ, यदि मानिसहरू आफ्नो दुष्टतामा फलिफाप हुन्छ भने, उनीहरूले अधर्म गर्दाखेरि पनि उनीहरूलाई राम्रो हुन्छ भनेदेखिलाई मैले पवित्रताको जीवन किन जिउनु? मैले परमेश्वरको डर मानेर जीवन किन जिउनु? मैले पनि यही व्यक्तिहरूसँग नै सम्झौता गर्दा हुने रहेछ, यो व्यक्तिहरू जस्तै मैले पनि जिउँदा हुने रहेछ भनेर ऊ झन्डै झन्डै ठेस खाए भनेको छ। 73 verse 2 ले बताउँछ, 2 पदले बताउँछ कि मेरो खुट्टा झन्डै चिप्लिए, मैले झन्डै ठेस खाएँ भनेको छ। तर 17 पदमा उसले के बताएको छ भनेदेखिलाई, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन तबसम्म मैले तिनीहरूको अन्तरको विचार मैले गर्न सकिनँ। आसापलाई यो कुरो थाहै थिएन कि त्यो दुष्ट जीवन जिउने मान्छेहरूको जीवनमा पनि परमेश्वरले आफ्नो प्रशंसा, आफ्नो महिमाको योजनालाई निर्धारित गर्नुभएको छ भनेर। आसाप जब परमेश्वरको उपस्थितिमा गए तब मात्र आसापले त्यो दुष्टताभित्र पनि परमेश्वरले एउटा भलाइको काम गर्नुहुँदैछ भन्ने कुरा निश्चय नै बुझ्न सके। म आज यो सन्देशबाट सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, आज क्रोध गर्ने मान्छेहरू, विद्रोह गर्ने मान्छेहरू, आज ठट्टा गर्ने मान्छेहरू हामी हाम्रो समाजमा देखिरहेका छौँ। ती विद्रोह गर्ने मान्छे, ती ठट्टा गर्ने मान्छे, ती रिस गर्ने मान्छेहरू, उनीहरूलाई उनीहरूले जे गर्दैछ गर्न दिनुहोस्। तर याद छ, उनीहरूको ठट्टा, उनीहरूको क्रोध, उनीहरूको विद्रोहभित्र पनि परमेश्वरकै योजना पुरा भइरहेको हुन्छ। उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ यो संसारमा दुष्ट मानिसहरूबाट पनि आज उहाँको मानिसहरूको लागि भलाइलाई ल्याउनुहुन्छ। ती मानिसहरूले गरेको विद्रोहभित्र पनि संसारको उद्धारलाई, उहाँको क्रुसको बलिदानलाई पुरा गर्नुहुँदै थियो। त्यो मानिसहरूले विद्रोह गर्दै गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई सारा मानिसहरूको अधर्मको लागि क्रुसमा आफ्नो पुत्रको बलिदान हुन दिनुहुँदै थियो। ती मानिसहरूको अधर्मले येशू ख्रीष्टलाई क्रुसमा पुर्यायो, तर क्रुसको बलिदान चाहिँ सारा मानिसहरूको लागि एउटा उद्धारको ढोका थियो। प्रियहरू, आज यस संसारमा पनि विद्रोह गर्ने मान्छेहरू, क्रोध गर्ने मान्छेहरूले क्रोध गर्दछ, तर हामी परमेश्वरमा भरोसा गर्छौँ भने उनीहरूको क्रोध, उनीहरूको विद्रोह, उनीहरूको रिस पनि हाम्रो फाइदाको लागि छ। परमेश्वरले चाहिँ यसरी उहाँको जनहरूको लागि आज दुष्ट मानिसहरूबाट पनि आफ्नो योजनालाई पुरा गर्न सक्नुहुन्छ। त यो गुड फ्राइडेको समय आउँदैछ अनि यो दिनहरूमा मैले उहाँको दुःख भोगाई, क्रुसको मृत्युको कुराहरूलाई अध्ययन गर्दै जाँदा, यो वचनहरूलाई मनन गर्दै जाँदा, यो घटनाहरूभित्र परमेश्वरले कसरी आफ्नो अचम्मको योजनालाई पुरा गर्नुभयो भन्ने कुराहरू मैले बुझ्न सकेँ। अनि यो प्रसारणको माध्यमबाट मैले मेरो यो आशिषलाई तपाईँहरूको अगाडि राखेँ।
म विश्वास गर्छु, आशा गर्छु कि निश्चय नै यो सन्देशले तपाईहरुलाई पनि आशिषित बनाएको छ। तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु तपाईहरुको फिडब्याकको लागि, तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुभएकोमा अनि यो प्रसारणलाई यसरी तपाईहरुले हेरिदिनु भएकोमा। अनि परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्। सबैजनालाई जय मसीह।